प्रधान जहाँ पनि हुनुहुन्छ, गायिका स्मृति प्रधान, तपाईँ जहाँ पनि हुनुहुन्छ, कृपया मञ्चमा आइदिने हामी आग्रह गर्न चाहन्छौँ। स्मृति प्रधान उफ्रेर हुन्छ कि नाचेर हुन्छ कि हामीले यो फिफा वर्ल्ड कप 2026लाई हामीले यसरी नै रमाइलोसँगले आगमन गरिरहेका छौँ।
Hello guys, welcome to my YouTube channel Riders Studio.
All are football lovers, इसलिए आज दार्जिलिङ फुटबल सोसाइटी की ओर से organizing 2026 का ये ओपनिङ सेरेमनी हम लोग शुरू करने जा रहे हैं।
र आज चाहिँ म छु फेरि दार्जिलिङमा है। र आज चाहिँ के भन्दा चाहिँ फिफा वर्ल्ड कपको सुरुवात है। र दार्जिलिङ चौरस्तामा हर साल गर्ने गरेको छ यहाँनिर। र हामी पनि यहाँ आइपुगिसकेको छौँ आजको इनोग्रल सेरेमनीको लागि।
तो जितने भी हमारे टूरिस्ट अतिथि आए हुए हैं, आप सभी को दार्जिलिङ में स्वागत करना चाहूंगा।
र डिफ्रेन्ट स्कुलहरूले यहाँ भेला भइसकेको छ।
Welcome to Darjeeling is very beautiful
र म तपाईँलाई देखाउनु गइरहेको छु आजको फिफा वर्ल्ड कप 2026को सुरुवात दार्जिलिङ चौरस्तामा हाम्रो कस्तो भइरहेको छ भव्य है। र तपाईँहरूलाई पनि म आजको फिफाको क्रेज, फुटबलको क्रेज कस्तो छ दार्जिलिङमा, आज तपाईँलाई देखाइ लिएर आएको छु। इन्जोय गर्नु होला, इन्जोय गरौँ जाउँ आजको फिफा वर्ल्ड कप 2026।
दार्जिलिङ फुटबल सोसाइटीको तर्फबाट न्यानो अभिवादन टक्राउँछौँ। यहाँहरू जति पनि टाढा नजदिकबाट आएर आजको हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यहाँहरू सबै सबैलाई हामी दार्जिलिङ फुटबल सोसाइटी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जति पनि विभिन्न स्कुललाई प्रतिनिधित्व गर्दै शिक्षक शिक्षिका वर्ग, विद्यार्थी नानीहरू आइपुग्नु भएको छ, यहाँहरू सबै सबैलाई हामी दार्जिलिङ फुटबल सोसाइटीको तर्फबाट न्यानो अभिवादन टक्राउँछौँ। भएका सम्पूर्ण अतिथि महाशयहरूलाई पनि हामी आजको दिनमा न्यानो स्वागत जनाउँछौँ। दार्जिलिङ फुटबल सोसाइटी विगत 2014मा स्थापना भयो बापत यहाँहरूले दार्जिलिङका हाम्रा कलिला मुला नानीहरूलाई फुटबलको क्षेत्रमा अग्रसर गराइरहनु भएको छ। हामी दार्जिलिङ फुटबल सोसाइटीका सम्पूर्ण मेम्बर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले 2014मा दार्जिलिङ फुटबल सोसाइटीको स्थापना गरेर आज फुटबलको क्षेत्रमा हाम्रा नानीहरूलाई धेरै धेरै योगदानहरू पुर्याइरहनु भएको छ। र आज विशेष गरी हामी यस मञ्चबाट दार्जिलिङका हाम्रा चार प्रख्यात फुटबल खेलमा दार्जिलिङलाई प्रतिनिधित्व गर्दै आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो नामलाई उच्च स्थानमा दर्ता गरिसक्नुभएकी सुस्मिता लेप्चा, ब्रिजेश गिरी, सलम थापा, प्रदीप गुरुङ, यहाँहरू सबै सबैलाई आज यस मञ्चमा हामी सम्मान पनि जनाउनेछौँ र यहाँलाई अग्रिम बधाई।
Across the borders, beneath the same vast sky, we've held a vision. We've held a dream so high, from every dusty pitch to the stadium lights, we've been prepared. It's not just a trophy, it's the story we write with every pass and finish. We're burning so
football खेलप्रति नानीहरूलाई चासो दिने काम पनि उहाँहरूले गरिरहनु भएको छ। विशेष गरी हामी दार्जिलिङवासी हामी फुटबल प्रेमी, यसैले आज हामीले देखिरहेका छौँ कि चौरस्ता प्राङ्गणमा फिफा वर्ल्ड कप 2026को आगमनमा हामी सबै हर्षित भएका छौँ, हामी खुसी भएका छौँ। अनि विभिन्न कन्ट्रीको यो फ्ल्यागहरू लगाएर अनि नानीहरूले पनि हात हातमा आफ्नो मन पराएको टिमको झन्डाहरू समातेर उहाँहरू पनि उपस्थित हुनुभएको छ र जति पनि विभिन्न स्कुलका विद्यार्थी नानीहरू आइपुग्नु भएको छ, तपाईँहरूलाई हामी दार्जिलिङ फुटबल सोसाइटीको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ। उहाँलाई न्यानो अभिवादन आयोजक समितिको तर्फबाट अनि अन्य सबै अतिथिहरूलाई हामी खदा अर्पण गर्न चाहन्छौँ। और प्रैक्टिस सेशन उन लोगों का चल रहा है, तो इसका क्रेडिट हम लोग दार्जिलिङ फुटबल सोसाइटी को देना चाहेंगे। All credit goes to Darjeeling Football Society. र यसरी आज जति पनि विभिन्न कोर्स विद्यार्थीहरू आउनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हामी दार्जिलिङ फुटबल सोसाइटीको तर्फबाट धेरै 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 स्वागत अभिवादन टक्राउँछौँ। इन्फो दार्जिलिङबाट पनि तपाईँहरूले यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यसरी हाम्रा दार्जिलिङका विगत दिनका भेटरेन खेलाडीहरू, हाम्रा दिग्गज फुटबल खेलाडीहरू पनि आज हामीसमक्ष उपस्थित हुनुहुन्छ। यहाँहरू सबै सबैलाई पनि हामी आयोजक समितिको तर्फबाट खदा अर्पण गरेर स्वागत जनाउँछौँ। विशेष गरी बधाई दिन चाहन्छौँ र दार्जिलिङ फुटबल सोसाइटीका प्रेसिडेन्ट महोदय नाप्पा शेर्पाज्यू।
र एकचोटि सबैले ताली बजाउनुहोस् न नानी हो, अलिक जोरसँगले प्लिज। अनि हामीले देखिरहेको छौँ हाम्रा हिमालयन नर्सरी स्कुलका ससाना कलिला मुना नानीहरू पनि आउनुभएको छ। यहाँहरूले पनि आफ्नो एउटा प्रस्तुति राख्नुहुनेछ, एउटा नृत्य प्रस्तुत गर्नुहुनेछ। र त्योभन्दा अघि कोका कोला कम्पनीले एउटा एनर्जी ड्रिङ्क चार्जको पनि आज लन्च गरिरहेको छ र आज यसै मञ्चबाट उहाँहरूले यो एनर्जी ड्रिङ्क्सको पनि आज उद्घाटन गरिरहेको छ। त्यसर्थ म आदरणीय लोबेन शेर्पाज्यू उहाँहरूले यो केक पनि कटिङ गर्नुहुनेछ। र विशेष सूचना, द दार्जिलिङ फुटबल सोसाइटीले आफ्नो एउटा लोगो पनि तपाईँहरू समक्ष ल्याएको छ। अनि यो लोगो रुपियाँ 100 को दरमा राखिएको छ र मञ्चको देब्रेतर्फ यो लोगो राखिएको छ द दार्जिलिङ फुटबल सोसाइटीको। तपाईँहरूले यो लोगो किनेर पनि यस सोसाइटीलाई सहयोग गर्न सक्नुहुनेछ। लोगोको मूल्य केवल 100 रुपियाँ। बोरा जी, कृपया आप मंच पर आगे आए और विश्वदीप बोरा जी कुछ कहेंगे आप सभी को इस ड्रिंक्स के बारे में कुछ कहेंगे दोस्तों?
दिया, चांस दिया कि आप लोग के सामने आए, थोड़ा एक बार आप लोगों से मिले। एक्चुअली ये कोका कोला कंपनी जो है, ये 140 साल पुराना कंपनी है। तो आप लोगों ने जिस हिसाब से प्यार दिया, तो आज का दिन पे ये कोका कोला अराउंड 50 बिलियन डॉलर का रेवेन्यू करते हैं पूरा वर्ल्ड वाइड में, और ये पूरा 200 कंट्री में प्रेजेंट करते हैं। तो आज हम लोग ये चार्ज जो है, ये एनर्जी ड्रिंक है, पहला एनर्जी ड्रिंक कोका कोला का ओन प्रोडक्ट है।
अझै जोडले नानी हो, अझै साह्रो। र यसरी आज दिनाङ्क 11 जुन 2026 चौरस्ताको प्राङ्गणमा कोका कोला कम्पनीद्वारा नयाँ प्रडक्ट यो चार्जको पनि आज विधिवत रूपले हाम्रा एमएलए सरको पहलबाट उद्घाटन भइरहेको छ।
एक चीज मैं थोड़ा आप लोगों को बोलना चाहता हूँ।
थोड़ा सा ये जो एनर्जी ड्रिंक है, ये हाई कैफीन प्रोडक्ट है, which will give you energy. सबके लिए, it's for everyone except the children below 12 years. So कोई भी पेरेंट्स हो, कोई भी स्कूल टीचर हो, प्लीज रिक्वेस्ट कि ये आप लोग अभी कंज्यूम मत करें, because इसमें हाई कैफीन है जो एनर्जी देगा बहुत ज्यादा, बट ये छोटे बच्चों के लिए अलाउड नहीं है। तो I request कि काइंडली
प्रोपिक, प्रोपिक भइरहेको छ। Those who are interested, तपाईँहरूलाई विभिन्न कन्ट्रीको फ्ल्यागहरूको केही पनि तपाईँहरूको अनुहारमा बनाउन इच्छा छ भनेदेखिलाई यो मञ्चको दाहिनेतर्फ तपाईँहरूले बनाउन सक्नुहुनेछ। अनि we are so sorry, अहिले विश्वदीप सरले भन्नुभयो यो drinks only for above 12 years र हाम्रो नानीहरू ससानो हुनुहुन्छ, but don't worry, हाम्रा टिचर्सहरूले प्राप्त गर्नुहुनेछ यो। र यसरी the Darjeeling football सोसाइटीले आजको यो दिनमा यसरी यसलाई यसरी स्वागत हामीले जनाइरहेको छौँ र अब हामी दिने हामी आग्रह गर्न चाहन्छौँ। अब हामीलाई वर्ल्ड कपको
Fly like a bird, I'm a strong, strong, strong as a lion, I'm a fly, high, jump like a kangaroo, I swim, swim, swim. Take me close to you, I shake, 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 shaking by the hands of your friends. Till the end, this is such a happy day. This is such a happy day.
यहाँले दार्जिलिङलाई प्रतिनिधित्व गर्दै आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो खेलद्वारा दार्जिलिङलाई धेरै माथि पुर्याइसक्नुभएकी मिस सुस्मिता लेप्चा, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। ब्रिजेश गिरी, आदरणीय ब्रिजेश गिरी, यहाँले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रहरूमा आफ्नो सहभागिता अघिबाटै जनाइसक्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना हामी दिन चाहन्छौँ। यसरी हाम्रा अर्का एक दिग्गज खेलाडी हुनुहुन्छ सलोम थापा, यहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। कङ्ग्रेचुलेसन सलोम, तपाईँले पनि आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रहरूमा यस खेलद्वारा धेरै ख्याति कमाइसक्नु भएको छ। र यसरी अर्का हाम्रा खेलाडी प्रवीक घिसिङ, आज उहाँ अनुपस्थिति हुनुहुन्छ र उहाँका श्रद्धेय पिता उहाँलाई अघि आएर बसिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। प्रवीक घिसिङका श्रद्धेय पिता आज हामी समक्ष हुनुहुन्छ र यहाँहरूले के कस्तो उपलब्धिहरू हासिल गर्नुभएको छ, यो सम्वर्धनामा हामीले लेखेका छौँ, त्यो पठनद्वारा हामी तपाईँहरूलाई सुनाउनेछौँ। र लाक्पा शेर्पा अनि सेक्रेटरी दर्शन शेर्पाको बाहुलीबाट हामी यहाँलाई खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। हाम्रा यस भेगका दिग्गज खेलाडीहरू जसले दार्जिलिङलाई प्रतिनिधित्व गर्दै आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै ख्यातिहरू कमाइसक्नु भएको छ र यहाँहरूको सम्वर्धना पठन गरिदिनु हुन आदरणीय भाइ लाक्पालाई म यहाँ निम्ताउन चाहन्छु।
यदि सम्वर्धना पठनमा केही गल्ती भए क्षमा चाहन्छु। The Darjeeling Football Society, Darjeeling, सम्वर्धना पत्र। सेवामा सुश्री सुस्मिता लेप्चा, कालिम्पोङ। महिला फुटबल क्षेत्रमा पुर्याउनु भएको उत्कृष्ट योगदान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हासिल गर्नुभएको गौरवपूर्ण सफलताहरू तथा खेलप्रति समर्पणको उच्च सम्मान गर्दै यो सम्वर्धना सम्वर्धना अर्पण गरिन्छ। मुख्य उपलब्धिहरू उहाँको म पठन लागिरहेको छु। 2017मा सेवा India welfare Kolkata league, 2018-19 FIFA Mumbai league, Baroda FC Gujarat, 2020 Indian Women's League, Kick Star FC Bengaluru, 2021, 22, 23, 24 Karnataka महिला league champion, Indian Women's League उपविजेता, 2021 सिग्नेचर FC Delhi, 2025-26 east Bengal Kanyashree cup champion, 2025-26 Indian Women's League champion, 2025 AFC प्रतियोगिता चीन तथा कम्बोडियामा सहभागिता, 2025 महिला च्याम्पियनसिप विजेता नेपाल, पश्चिम बङ्गाल सिनियर महिला टोलीबाट प्रतिनिधित्व, भारतबाट AFC Australia प्रतियोगितामा सहभागिता। सुश्री सुस्मिता लेप्चाको अथक परिश्रम, अनुशासन, लगनशीलता र उत्कृष्ट खेल प्रदर्शनले महिला फुटबल क्षेत्रमा विशिष्ट पहिचान स्थापित गरेको छ। उहाँको उपलब्धिहरू सम्पूर्ण युवा पुस्ताका लागि प्रेरणाको स्रोत बनेका छन्। आगामी दिनहरू अझ ठूलो सफलता, सम्मान र कीर्तिमान हासिल गर्नुभएको देख्न पाओस् भन्ने हार्दिक शुभकामना सहित यो सम्वर्धना तथा सम्मान अर्पण गरिन्छ। धन्यवाद। लाक्पा शेर्पा, the Darjeeling Football Society, सही दर्शन शेर्पा, the Darjeeling Football Society. धन्यवाद।
लाक्पाज्यूलाई धेरै धेरै धन्यवाद। शुभकामना अनि शुभेच्छा। यहाँले के कस्तो उपलब्धिहरू हासिल गरेका छन्, तपाईँलाई थाहा भएको कुरो। र भर्खर मात्र हामीले सम्वर्धना पठन्दा बुझ्यौँ कि उहाँले आज
दार्जिलिङ सम्वर्धना पत्र फेरि पनि। सेवामा ब्रिजेश गिरी, भुटिया बस्ती, दार्जिलिङ। दार्जिलिङको माटोबाट उदाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फुटबल क्षेत्रमा आफ्नो प्रतिभा, समर्पण र उत्कृष्ट प्रदर्शनद्वारा भारतीय फुटबललाई गौरवान्वित बनाउँदै नेपाली समुदायको शिर उच्च राख्न सफल युवा फुटबल खेलाडी ब्रिजेश गिरीलाई हार्दिक सम्मान तथा बधाई व्यक्त गर्दै यो सम्वर्धना पत्र प्रदान गरिन्छ। उहाँको मुख्य उपलब्धिहरू: भारत U-16 टोलीबाट मलेसिया एक्सपोजर टुरमा सहभागिता, भारतको U-16, U-19 तथा U-20 राष्ट्रिय टोलीको प्रतिनिधित्व, SAFF U-20 championship विजेता टोलीका सदस्य, AFC U-20 qualifiers कुवेतमा भारतको प्रतिनिधित्व, इन्डियन एरोजबाट 2020-21 तथा 21-22 सिजनमा खेल्नुभएको इन्डियन एरोजबाट र मोहन बगान सुपर जायन्टबाट 2023-24 सिजन प्रतिनिधित्व, डुरन्ड कप स्वर्ण पदक विजेता, सन्तोष ट्रफी स्वर्ण पदक विजेता, हाल उहाँ इन्डियन नेभी फुटबल टिमका खेलाडी हुन्। र ब्रिजेश गिरीको अथक परिश्रम, अनुशासन, समर्पण र निरन्तर सफलताले नेपाली समुदाय तथा सम्पूर्ण फुटबल प्रेमीहरूलाई प्रेरणा प्रदान गरेको छ। उहाँको उज्जवल भविष्य, निरन्तर प्रगति तथा थप सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै यो सम्वर्धना पत्र प्रदान गरिन्छ। सही लाक्पा शेर्पा, दार्जिलिङ फुटबल सोसाइटी। सही दर्शन शेर्पा, दार्जिलिङ फुटबल सोसाइटी। धन्यवाद।
शेर्पाज्यूलाई यहाँ अघि आएर उहाँको बाहुलीबाट ब्रिजेश गिरीलाई यो सम्वर्धना पत्र भेट गरिदिनु हुन हामी राजु शेर्पा सरलाई आग्रह गरिरहेको छौँ र यहाँको बाहुलीबाट आदरणीय खेलाडी राजु शेर्पाको बाहुलीबाट हामी ब्रिजेश गिरीलाई यो सम्वर्धना भेट गरिरहेको छौँ। कङ्ग्रेचुलेसन्स ब्रिजेश, तपाईँलाई धेरै धेरै शुभकामना, शुभेच्छा आगामी दिनहरूको। आदरणीय लाक्पाजीलाई आग्रह गर्न चाहन्छु।
The Darjeeling Football Society Darjeeling सम्वर्धना पत्र। सेवामा श्री सलोम थापा, डाली, दार्जिलिङ। दार्जिलिङका प्रतिभाशाली फुटबल सलोम थापाले आफ्नो उत्कृष्ट खेल कौशल, मेहनत र समर्पणद्वारा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उल्लेख भएको छ। उहाँका मुख्य उपलब्धि, अचिभमेन्ट हुनुहुन्छन् 2018-19 कोलकाता पुलिस फुटबल एकाडेमीका खेलाडी, 20देखि 23 सम्म सुदेवा FC दिल्लीका खेलाडी, युथ लिगमा सहभागिता, दिल्ली A division लिगमा सहभागिता, TAL league दिल्लीमा सहभागिता, कालिम्पोङ सुपर लिगमा उत्कृष्ट प्रदर्शन, सुदेवा U-17 टोलीका सदस्य, भुटानमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा सहभागिता, कश्मीरमा आयोजित प्रतियोगितामा सुदेवा FCसँग विजेता, HCL राष्ट्रिय फुटबल प्रतियोगितामा सहभागिता, 2023 IAF अन्तर्जिल्ला प्रतियोगिता U-17मा दार्जिलिङको प्रतिनिधित्व गर्दै टोलीका कप्तान, 2024 AIFF youth cup तथा दिल्ली लिगमा सहभागिता, 2025 रिलायन्स फाउन्डेसन डेभलपमेन्ट लिगको फाइनल चरणमा सहभागिता, KSFA U21 champion बन्न सफल, 2026 रिलायन्स फाउन्डेसन डेभलपमेन्ट लिग U21 U19मा सहभागिता, स्वामी विवेकानन्द राज्य राष्ट्रिय फुटबल च्याम्पियनसिपमा सहभागिता, उत्कृष्ट प्रदर्शन। फुटबल खेल मार्फत निरन्तर सफलता हासिल गर्नुभएका सलोङ थापालाई हार्दिक सम्वर्धना, सम्मान तथा शुभकामना व्यक्त गर्दै उहाँको समर्पण, अनुशासन र अथक परिश्रमले भावी पुस्ताका खेलाडीहरूलाई प्रेरणा प्रदान गरेको छ। सही लाक्पा शेर्पा, the Darjeeling Football Society। सही दर्शन शेर्पा, the Darjeeling Football Society। धन्यवाद।
गरिदिनु हुन the Darjeeling football सोसाइटीका प्रेसिडेन्ट महोदय लाक्पा शेर्पाज्यूलाई आग्रह गर्न चाहन्छु र यहाँको बाहुलीबाट खेलाडी सालोङ थापालाई हामी यो सम्वर्धना पत्र भेट गरिरहेको छौँ। कङ्ग्रेचुलेसन सालोङ। यहाँले आउने दिनमा पनि अझै यस्तै उपलब्धिहरू हासिल गर्दै जाउन् भन्ने तपाईँलाई धेरै धेरै बधाई, शुभकामना।
फेरि पनि प्रविक घिसिङ, तकदा क्यान्टोनमेन्ट, सोरेङ। दार्जिलिङको माटोबाट उदाएर फुटबल क्षेत्रमा आफ्नो प्रतिभा, समर्पण र उत्कृष्ट प्रदर्शनद्वारा भारतीय फुटबललाई गौरवान्वित बनाउँदै नेपाली समुदायको शिर उच्च राख्न सफल युवा फुटबल खेलाडी प्रविक घिसिङलाई हार्दिक सम्मान तथा बधाई व्यक्त गर्दै यो सम्वर्धना पत्र प्रदान गरिन्छ। उहाँको अचिभमेन्टहरू रहेका छन्: 2018 मोहम्मडन एससी प्रथम डिभिजन खेलाडी, 2021देखि 22 कालीघाट प्रिमियर बी च्याम्पियन, 2023 United sports Kolkata premier एका खेलाडी तथा आई लिग 2मा सहभागिता, 2023 खेलो इन्डिया विश्वविद्यालय प्रतियोगिता विजेता, 2024 अखिल भारतीय विश्वविद्यालय प्रतियोगिता तेस्रो स्थान प्राप्त, 2024 BSS Sporting Club Kolkata Premier एका खेलाडी, 2025 अखिल भारतीय विश्वविद्यालय प्रतियोगिता विजेता, अगेन गोल्डन मेडल, 2026 सन्तोष ट्रफी राष्ट्रिय फुटबल प्रतियोगितामा भारतीय रेलवेको प्रतिनिधित्व गर्दै तेस्रो स्थान हासिल। श्री प्रविक घिसिङको अथक परिश्रम, अनुशासन, सम्पूर्ण समर्पण, निरन्तर र सफलताको नेपाली समुदाय तथा सम्पूर्ण फुटबल प्रेमीहरूलाई प्रेरणा प्रदान गर्दछ। उहाँको उज्जवल भविष्य, निरन्तर प्रगति तथा थप सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै यो सम्वर्धना पत्र प्रदान गरिन्छ। लाक्पा शेर्पा, the Darjeeling Football Society। सही दर्शन शेर्पा, the Darjeeling Football Society।
आदरणीय खेलाडी प्रविक घिसिङज्यूलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। र यसरी नै the Darjeeling football सोसाइटीको तर्फबाट आज सचिव महोदय श्री दर्शन शेर्पाको बाहुलीबाट हामी यो अभिनन्दन सम्मान पत्र उहाँका श्रद्धेय पितालाई भेट गरिरहेका छौँ। धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। र अब हामी प्राय नै आजको यो कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र नानीहरूलाई एउटा सूचना दिन चाहन्छु। माझमा आउँदैछ यो गोली, अनि यो गोली कसले पाउने हो त्यो भाग्यमा निर्भर छ। र समारोहका प्रमुख अतिथि महोदय नमन राईज्यू एवं हाम्रा सोसाइटीका सदस्यहरूले यो फुटबल त्यहाँ थ्रो गर्नुहुन्छ तपाईँहरू माझमा, अनि जसले यो फुटबल पाउनुहुनेछ, you are lucky। र यो चारवटा फुटबल हामी आज यहाँ राई सर। हजुर, ब्याकमा गयो, यो बल कसले पाउनुभयो? ओके, यहाँ म्यामले पाउनुभयो यो बल। कङ्ग्रेचुलेसन म्याम, यो तपाईँको बल हो। अब नेक्स्ट बल, यस, पायो नानीहरूले अर्को बल। अझै हामी समक्ष बल, ओके।
यो सानो वर्ल्ड कप विषय लिएर आज स्टुडेन्ट्सहरूलाई, यहाँ उपस्थित सबै टिचर्सहरू, महानुभावहरू र उपस्थित जति पनि दार्जिलिङ फुटबल सोसाइटीको मेम्बर्सहरूलाई आज सम्पूर्ण दार्जिलिङ, म लगायत एउटा विधायकको तौरमा सम्पूर्ण आउने दिनमा आज फुटबलको सिजन हो। 2026 सालमा जसरी हरेक 4 वर्षमा एउटा वर्ल्ड कप सिजनमा फुटबलको जुन क्रेज छ दार्जिलिङमा, यो क्रेज बरकरार रहोस्, यथावत रहोस्। र यो क्रेजले, यो माहौलले आउने भविष्य जेनेरेसनलाई यही फुटबलपट्टि, किनभने आजकल धेरै सोसियल मिडियामा, इन्टरनेटको जमानामा प्रायः हाम्रो स्टुडेन्ट्सहरू, सानो सानो नानीहरू इन्डोर एक्टिभिटिजमा ज्यादा प्रायः हामी लिप्त देख्छौँ। तर आज यो फुटबल सोसाइटीले, आज यो माहौलले आउने दिनमा आउटडोर एक्टिभिटिज जसरी फुटबलहरू विगतको दिनमा दार्जिलिङमा धेरै प्लेयर्सहरू यहाँबाट राम्रा राम्रा प्लेयर्सहरू र अहिले भर्खरै पनि हामीले जुन सम्मान दियौँ ती ट्यालेन्ट्स, यङ ट्यालेन्ट्सहरूलाई हामीले फर्दर यो दार्जिलिङ फुटबल सोसाइटी साथै प्रत्येक मेम्बर, यहाँका जति बासिन्दाहरू र यहाँका जति नि एउटा विधायकले गर्नुपर्ने तपाईँहरूसँग एउटा कम्प्लिटली एउटा एक भएर आउने यो जुन खस्किएको भन्छु म, साह्रै खुसी त लाग्दैन म एउटा लोकल भएकोले गर्दाखेरि, किनभने जुन समयमा एउटा फुटबलको स्ट्यान्डर्डहरू हामी स्वयंले देखेको, म स्वयं पनि यहाँ हाम्रो अहिले जति फुटबल सोसाइटीको मेम्बर्सहरू छ, उहाँले लेबोङ ग्राउन्डमा खेल्दै हुर्केको, त्यसरी हुर्केर आएको, तर पनि आज पनि दुःख लाग्छ, त्यही खेल मैदानमा, त्यही बालुवामा आजको यङ ट्यालेन्ट्सहरू खेल्नु परेको स्थितिहरू देख्छु र कुनै अपग्रेडेसनहरू नभइरहेको जस्तो लाग्छ। र म एउटा सिन्सियर रिक्वेस्ट, अपिल गर्न चाहन्छु दार्जिलिङ फुटबल सोसाइटीलाई, एटलिस्ट यो फुटबल, यो स्पोर्ट्स, यो ल्याङ्ग्वेज, यो कल्चरमा कुनै पनि पोलिटिकल इन्टरफेरेन्स नभएर एउटा सबैले एउटा मिलेर यो क्षेत्रको निम्ति आउने दिनमा फुटबल मात्र होइन, अरू ब्याडमिन्टनहरू, यो जुन क्षेत्रले आज प्रायः फुटबलहरू भयो, आज ब्याडमिन्टन भयो, अरू अन्य स्पोर्ट्सलाई हामीले एउटा कलेक्टिभली यसको अपग्रेड गर्नुको निम्ति वर्षौँदेखिको देखेको हाम्रो एउटा गोर्खा स्टेडियमलाई केही थोक गरौँ भन्ने विचारले तपाईँ हामी एउटा सहयोगमा वर्तमान भएको सरकार समक्ष यत्रो लामो दीर्घकालीन हामीले परेको एउटा इन्फ्रास्ट्रक्चर जुन छ, त्यो विषय लिएर हामी सरसल्लाह गरेर आउने गभर्मेन्टले अवश्य जसरी हाम्रो लाक्पादामा खेल्नु नपरोस्, अहिले वर्तमान भएको जस्तो छिमेकी राज्यहरूतिर एउटा राम्रो एउटा स्टेडियम छ, त्यो प्रकारको स्टेडियममा यो पालिका नानीहरूले खेल्न पाओस् भन्ने उद्देश्यले आउने दिनमा हामी सबै कलेक्टिभली काम गरौँ भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
फेरि पनि यो गीतमा इन्जोय गरेर आफ्नो आफ्नो प्याकेट लन्च लिएर जाइदिने आग्रह गर्छु। र हामी दार्जिलिङ फुटबल सोसाइटी तपाईँहरूप्रति सदैव आभारी छौँ र हाम्रा समारोहका प्रमुख अतिथि महाशय श्रीमान नोमान राईज्यू, माननीय विधायकको अनुमति लिँदै आज यो कार्यक्रम पनि हामी यहीँ समाप्ति गर्छौँ। धन्यवाद।
Lift me higher, see the warriors on the front line. Hear the nations beat as one time. In the streets we raise our voices, unite us, stand forever young. Sing it loud, when you fall, get up, oh, and if you fall, get up, eh, eh. This is Africa. This is our motto. Your time to shine. This time for Africa.